यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुनके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। पार्टीको एउटै धारणा तय गर्न नुवाकोटमा कंग्रेस जिल्ला सभापतिहरूको भेला जारी। काठमाडौँमा भने फरक धारणा बनाउन गुटै पिछेको फरक फरक भेला।
सरकारले ल्याएको सामाजिक सुरक्षा कार्यक्रमप्रति सर्वसाधारणको थरीथरी प्रतिक्रिया, अनुगमनमा जोड दिन सुझाव।
संसदको हिउँदे अधिवेशन पुस पहिलो हप्ताबाट सुरु हुने राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाको भनाई। कंग्रेसको महासमिति बैठक अघि अधिवेशन बोलाउन नसकिने स्पष्टोक्ति।
शहीद स्मारक डिभिजन लिगमा हिमालयन शेर्पाको तेस्रो जित, जावलाखेल र फ्रेन्च क्लबले समान 3 अङ्क बाँडे।
र उत्तर र दक्षिण कोरियाद्वारा संयुक्त रूपमा सीमा क्षेत्रको रेलमार्गको निरीक्षण। कोरिया विभाजनपछि पहिलो पटक संयुक्त रूपमा मार्गको निरीक्षण।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। पटक पटक सर्दै आएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक अहिले बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा केन्द्रीय सदस्यहरूको कार्यविभाजनलाई मुख्य एजेन्डा बनाइएको छ। मंगलबार बस्ने भनिएको बैठक नेताहरूको आन्तरिक सहमति जुट्न नसकेपछि स्थगित भएको थियो। प्रदेश कमिटी गठन, केन्द्रीय सदस्यहरूको जिम्मेवारी बाँडफाँड, पोलिट ब्युरो कमिटी गठन र जिल्ला एवं जनवर्गीय सङ्गठनहरूको एकता टुङ्ग्याउने तयारी भइरहेको छ। हालसम्म प्रस्तावित एजेन्डामाथि तयारी नपुगेको भन्दै नेकपाले सचिवालय बैठक पटक पटक सार्दै आएको थियो। नेपाली कङ्ग्रेसका जिल्ला सभापतिको दुई दिने भेला आजबाट नुवाकोटको ककनीमा सुरु भएको छ। प्रस्तावित विधान मस्यौदामाथि छलफल गर्न कङ्ग्रेसका जिल्ला सभापति नुवाकोटको ककनीमा भेला भएका हुन्। महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा रहेको विधान मस्यौदा समितिले केन्द्रीय समितिमा गत आइतबार बुझाएको विधान मस्यौदामाथि छलफल गर्न भेला आयोजना गरिएको नेपाली कङ्ग्रेस नुवाकोटले जनाएको छ। जिल्ला सभापतिकै पहलमा भएको यो भेलामा कङ्ग्रेसका केन्द्रीय नेताहरू भने सहभागी छैनन्। विधान मस्यौदा समितिले तयार पारेको विधानमा उल्लेखित सङ्गठनात्मक लगायत विभिन्न विषयमा संशोधनको लागि 77वटै जिल्लाका सभापतिको साझा धारणा महासमितिमा लैजाने योजनासहित भेलाको आयोजना गरिएको हो। कङ्ग्रेसको महासमितिको बैठक आगामी पुस 20 गतेबाट हुने तय भएको छ। महासमितिले विधान दुई तिहाईले पारित गरेपछि मात्र नयाँ विधान लागू हुने भएकाले महासमितिमा जिल्ला सभापतिको धारणा समान बनाउन ककनी भेलाले सहयोग पुग्ने नेताहरूले बताएका छन्। पार्टी धारणा समान बनाउन कङ्ग्रेस जिल्ला सभापतिहरू नुवाकोटमा छन् यतिखेर, तर शीर्ष नेताहरू नै आआफ्नो गुटको भेला गरिरहेका छन्। पार्टीमा देखिएको गुटबन्दी अन्त्य गर्नुपर्ने बताइरहने नेताहरू नै स्वयं आफ्नो गुटलाई बलियो बनाउन लागि परेका छन्।
पार्टी धारणा एउटै बनाउन दबाब दिन देशभरका जिल्ला सभापतिहरू बुधबार नुवाकोटको ककनीमा भेला भए। उनीहरूको एउटै चिन्ता थियो, अब पार्टीभित्रको गुटभन्दा नेतृत्व बलियो नबनाउने हो भने सशक्त काङ्ग्रेस बनाउन सकिन्न। तर विडम्बना, गुटगत राजनीति न्यूनीकरण गर्न नुवाकोटको ककनीमा जिल्ला सभापतिहरू छलफलमा जुट्दै गर्दा यता राजधानी काठमाडौँमा भने गुट भेलाको प्रतिस्पर्धा नै चलिरहेको थियो। यसअघि संस्थापन इतरका नेताहरूको गुट भेला हुँदै आएकोमा बुधबार भने सभापति शेरबहादुर देउवाले नै गुट भेला बोलाए। आफ्नो गुटको धारणा तय गर्न भन्दै आफ्नै निवास बुढानीलकण्ठमा भेला बोलाइएको थियो। स्रोतका अनुसार भेलामा देउवा क्याम्पका नेताहरूले आफ्नो गुट कमजोर नहुने गरी प्रस्तुत हुन सुझाव दिएका छन्। संस्थापन इतरको भेलाको भने कुनै टुङ्गो हुँदैन, कहिले कोइराला क्याम्प त कहिले गैर कोइरालाको भेला हुन्छ। 13औं महाधिवेशनमा रामचन्द्र पौडेलले नेतृत्व गरेको गुट अहिले एउटै छैन अनि कृष्णप्रसाद सिटौला समूह पनि गुट भेला गर्नेमा पछि छैन। देउवा छोडेको अर्जुन नरसिंह केसी, पूर्व महामन्त्री प्रकाशमान सिंहहरू अहिले पौडेलसँग पनि उति खुसी देखिँदैनन्। आफै सभापति हुने गरी गुट भेला गर्न थालिसकेका छन्। महामन्त्री शशाङ्क कोइरालाले पनि आफू निकटकाहरूसँग संवाद गरिरहेका छन्। मङ्गलबार मात्रै सुजाता कोइराला निवासमा भेला भएका कोइराला समूहले बुधबार पनि गुट भेलालाई निरन्तरता दिएका छन्। बिहिबारदेखि केन्द्रीय समिति बैठक बस्ने भएकाले काङ्ग्रेसभित्र साँझ बिहान गुट भेलाको प्रतिस्पर्धा नै चलेको छ। उता जिल्ला सभापतिहरू भने गुटगत भन्दा पनि एउटै धारणा तय गर्न दबाब दिने हेतुले भेलामा जुटेका छन्। जसको कुरा सुन्ने पक्षमा नेतृत्वको कोही पनि देखिन्नन्। धेर थोर फाइदा त होला, तर जिल्ला सभापतिहरूको भेला फगत आत्मीयता बढाउनमै सीमित रहने सम्भावना ज्यादा छ।
सामाजिक सुरक्षा दिवसको अवसर पारेर सामाजिक सुरक्षा कार्यक्रम घोषणा गरिएको छ। 35 लाख मजदुर प्रत्यक्ष प्रभावित हुने यो कार्यक्रमबारे भने मजदुरहरू नै बेखबर देखिएका छन्। कार्यक्रमबारे राम्ररी बुझ्नै सकेका छैनन्।
मंगलबार प्रज्ञा भवनमा आयोजित एक कार्यक्रममा श्रमिकको हकहितका लागि विभिन्न घोषणा गर्दै प्रधानमन्त्री केपी ओलीले सामाजिक सुरक्षा योजनाको स्विच थिचिरहँदा त्यहाँ उपस्थित दर्शक दीर्घाले कार्यक्रम स्वागतयोग्य भएको भन्दै जोडले ताली पिटे। त्यो थियो मजदुरको हकहितका लागि ल्याइएको योगदानमा आधारित सामाजिक सुरक्षा योजना। भव्य समारोहमा गरिएको उद्घोष र काठमाडौँका मुख्य सडकका पोल पोलमा प्रचारका लागि टाँसिएको फोटो देख्दा लाग्थ्यो हरेक क्षेत्र सम्बद्ध मजदुरहरू यो विषयमा जानकार छन् र आफूले पाउने सुविधाको उपयोग गर्नेछन्। तर करोडौंको लगानीमा सरकारले गरेको प्रचार प्रसारका बारेमा श्रमिकहरू नै बेखबर छन्।
मलाई त केही जानकारी छैन, सरकारले केही जानकारी दिएको छैन। सरकारले यहाँ रोजगारी दियो भने हामी जस्तो युवाहरू विदेश जानु पर्दैन थियो। अब यहाँ रोजगारी नपाएर नेताहरू भोट माग्न जान्छ अनि भोट लिएर आउँछ अनि फर्केर हेर्न पनि जाँदैन। मेरो दाजुभाइहरू कस्तो छ, के खाइरहेछ, के लगाइरहेछ, केही सोध्दैन। तिनीहरू आफ्नो ठाउँमा पुग्यो भने तिमी कहाँको म कहाँको तिनीहरू चिन्दै चिन्दैन। त्यही त सरकार के के व्यवस्था ल्याउँदैन त्यसको जानकारी पनि हामी पाउन सकिँदैन।
नेपालको संविधानको धारा 34 को उपधारा 2 मा उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भन्ने बुँदालाई कार्यान्वयनमा ल्याउन सामाजिक सुरक्षा योजना लागू गरिएको हो, जसमा सहभागिता, योगदान र सामाजिक सुरक्षामा आधारित रहेर औषधोपचार, स्वास्थ्य एवं मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवारको सुरक्षा र वृद्ध अवस्थाको सुरक्षा सहितका विविध कार्यक्रमहरू समेटिएका छन्।
मलाई खासै त जानकारी छैन, म रेस्टुरेन्टमा एउटा काम गर्ने हो होइन। अब सुरक्षा भत्ता यताउति गर्न सबै राम्रो छ, सबैको लागि राम्रै नै हुन्छ। यसको केही जानकारी छैन, तपाईँहरूले भनेको हुनाले चाहिँ मैले जानकारी पाएको।
सामाजिक सुरक्षा योजना कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुनु र अनावश्यक भड्किलो प्रचार भन्दा पनि मजदुर यो विषयमा जानकार हुनुपर्ने कतिपयको तर्क छ। सरकारले मजदुरको हक हितलाई ध्यानमा राखेर सामाजिक सुरक्षा कोषको प्रचार प्रसारका लागि करोडौं रुपियाँको लगानी गरेको छ। तर मजदुरका लागि ल्याइएको यो व्यवस्थाबारे उनीहरू नै बेखबर देखिएका छन्। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
नयाँ युगको सुरुवातको मानक मान्दै सरकारले ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा योजनालाई श्रमिकहरूले उत्साहका साथ स्वागत गरेका छन्। तर केहीले भने कार्यान्वयनमा आशंका जनाएका छन् भने कतिपयले अनुगमनमा जोड दिएका छन्।
दुई तिहाई मतसहितको शक्तिशाली सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको टिप्पणी भइरहेका बेला मंगलबार झण्डै 35 लाख मजदुरहरूको सेवा र सुरक्षा सहित सामाजिक सुरक्षा योजना सुरु भएको सरकारले घोषणा गरेको छ, जसले समाजमा ठूलै हलचल ल्याएको छ। सामाजिक सुरक्षा योजनाप्रति यतिबेला विभिन्न टिप्पणी भइरहेको छ। धेरैले यो कार्यक्रमलाई सकारात्मक रूपमा लिएका छन् भने केहीले यसको कार्यान्वयनमा आशंका जनाएका छन्। सामाजिक सुरक्षाको योजना श्रम गर्ने सबैलाई समेट्ने भएकाले आम्दानी अपुग हुँदा थप आम्दानी र आम्दानी नै नहुनेले सहायक आम्दानीको रूपमा यसलाई प्रयोग गर्न पाउने भएकाले पनि यो योजना सकारात्मक रहेको सर्वसाधारणको बुझाइ छ।
होइन, सामाजिक सुरक्षा कोष त्यो राम्रै हो, त्यसमा सबैको कसैको पनि आपत्ति हुन सक्दैन, ताकि आम नागरिकलाई हरेक तर्फबाट एउटा मजदुरको सुरक्षा हुनु, उसको निवृत्तभरण हुनु भनेको धेरै खुसीको कुरा हो। त्यो कार्यान्वयन पक्षमा गयो भने यसले समाजमा धेरै राम्रो खुसी छाएको छ, त्यो राम्रो हो। आजको सरकारले कार्यान्वयन गरिदियो यदि भने यो सुनमा सुगन्ध हुँदै अत्यन्त राम्रो कुरा हो।
नयाँ युगको आरम्भ भन्दै सरकारले ल्याएको यो योजना कार्यान्वयन हुनेमा आशंका गर्नेहरू पनि थुप्रै छन्।
एउटा बिहानीको चाहिँ बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै एउटा राम्रो चाहिँ कार्यक्रमको सुरुवात भएको छ र यसलाई निरन्तरता दिनुपर्छ सरकारले। यो राम्रो कार्यक्रम हो, तर जसरी भड्किलो रूपमा चाहिँ प्रचार प्रसार गरियो होइन, यो चाहिँ अलिकति नगरेको भए नि हुन्थ्यो कि भन्ने मलाई पनि लागेको हो।
मजदुरको जीवन सुरक्षाबारे ल्याइएको कार्यक्रमलाई सकारात्मक रूपमा लिने र उत्साहित हुनेहरूले भने अनुगमन हुनुपर्नेमा जोड दिएका छन्।
रोजगारको चाहिँ सुरक्षित पनि हुने भयो र उनीहरूको चाहिँ रोजगार पछिको चाहिँ भविष्य पनि सुनिश्चित हुने योजना भएको कारणले गर्दा यो धेरै राम्रो चाहिँ मलाई लागेको छ। अनुगमन चाहिँ यसको गर्नुपर्छ।
किनकि अनुगमन भएन भने प्राइभेट चाहिँ अर्गनाइजेसनहरूले यो यसमा चाहिँ थप दिनुपर्ने जुन पैसा छ नि त्यो नदिन सक्छ।
योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयन भने सुरु भइसकेको छ। 11% मजदुरको तलबबाट र 20% रोजगारदाताबाट राखिने यो कोषमा आबद्ध हुनेहरूको सूचीकरण अभियान सुरु भइसकेको छ भने बाँकी प्रदेशहरूमा सूचीकरण तालिका सार्वजनिक भइसकेको छ। क्यामेरामा दीपक दुलालका साथ सरस्वती तामाङ, काठमाडौँ।
हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। संघीय संसदको हिउँदे अधिवेशन पुस पहिलो हप्ताबाट सुरु हुने भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संघीय संसदको हिउँदे अधिवेशन पुस पहिलो साताबाट सुरु हुने जानकारी दिनुभएको हो। बुधबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा अध्यक्ष तिमिल्सिनाले नेपाली कङ्ग्रेसको महासमिति बैठक पनि परेकाले पुसको पहिलो हप्ता अघि संसदको हिउँदे अधिवेशन बोलाउन सकिने अवस्था नरहेको पनि स्पष्ट पार्नुभयो। संसदको हिउँदे अधिवेशनमा संविधानसँग बाझेका सबै कानुन संशोधन गर्ने सरकारको तयारी छ।
एकदमै छिटो भयो भने पुसको पहिलो हप्ता बस्ला अधिवेशन, होइन? किनकि अलि अगाडिकै गर्दाखेरि सरकारको तयारी पनि के छ, अनि फेरि नेपाली काङ्ग्रेसको महासमिति बैठक पनि छ 11को लास्टमा, त्यस कारण ती कुरालाई पनि ध्यान दिनुपर्ने हुँदा छिटो हुँदाखेरि पहिलो हप्ता होला। अब हामीले अहिलेबाट बनाएर अनि अलि नजिककोमा अलि पहिला अलि पछि, होइन, त्यसरी जाने।
अध्यक्ष तिमिल्सिनाले संसदीय समितिहरूलाई ठोस कार्ययोजना बनाएर सरकारको काम कारबाहीको अनुगमन गर्ने काममा तीव्रता दिन पनि सचेत गराउनुभयो। अध्यक्ष तिमिल्सिनाले समितिको कामलाई प्रभावकारी बनाउन समय सीमा नै तोकेर अनुगमनको योजना तय गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। सरकारले प्रदेश र स्थानीय तहका लागि 58,262 जना कर्मचारीको दरबन्दी स्वीकृत गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रदेश र स्थानीय तहका लागि 58,262 जना कर्मचारीको दरबन्दी स्वीकृत गरिएको जनाएको हो।
बुधबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश थपलियाले विद्यमान ऐनले कर्मचारी समायोजनको कामलाई अघि बढाउन नदिएको पनि स्पष्ट पार्नुभयो। सचिव थपलियाले कर्मचारी समायोजनका लागि कानुन संशोधन गर्न आफूले पटक पटक मन्त्रीलाई आग्रह गरेको पनि दावी गर्नुभयो। नयाँ संवैधानिक व्यवस्था अनुसार कानुन नबनाई कर्मचारी समायोजनको कामलाई अघि बढाउन नसकिने सचिव थपलियाको भनाइ छ।
हामीले प्रदेशको चाहिँ 58,262 को संरचना हामीले तयार गरेका, स्थानीय तहको यो चाहिँ स्वीकृत दरबन्दी स्वीकृत गरेका छौँ।
यता सांसदहरूले भने आवश्यकताभन्दा बढी कर्मचारीको दरबन्दी स्वीकृत गरेको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। समितिको बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद पम्फा भूषालले आवश्यकताभन्दा बढी कर्मचारीको व्यवस्था नगर्न सरकारलाई सचेत गराउनुभयो। भूषालले हजारौंको संख्यामा रहेका कर्मचारीहरू कटौती गरेर राज्यलाई आर्थिक बोझबाट मुक्त गराउन पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
यो संरचनाको ज्यादै वैज्ञानिकरण गरौँ, एकदम वस्तुनिष्ठ आवश्यकता के छ त्यतिका का रूपमा गरौँ भन्ने मेरो सुझाव छ। अफिसर 10,000, नन अफिसर र सबभन्दा धेरै चाहिँ ड्राइभर र कार्यालय सहयोगी जनशक्तिलाई घटाएर उहाँहरूलाई नै दिउँ, हामीले तलब सुविधा बढाइदिउँ, आफै गाडी ड्राइभ गर्नुहोस्, आफ्नो तातो पानी आफैले बनाएर खानुहोस्।
नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले लोक सेवा आयोगको सहमति बिना किन कर्मचारीको दरबन्दी स्वीकृत गरिएको भन्दै सरकारलाई प्रश्न गर्नुभयो। वर्तमान सरकारले कर्मचारीहरूमाथि राजनीति गरेर कामै गर्न नसक्ने बनाएको पनि सिंहको आरोप छ।
कर्मचारी तन्त्रलाई पुरै छिया छिया पुरै राजनीतिकरण गराइदिने, कसैलाई पनि प्रोफेसनलिजमको ज्ञान छैन। जम्मै ठाउँमा डी ओभरसियरलाई पठाइदिएछ, भन्छ कि 24 ग बनाएर डी बनाएछ, नौलाई एस्टिमेट गर्न आउँछन्, डिजाइन गर्न आउँछ, पुल धसिरहेछ। ठेकेदारको खै त्यस्तो त इन्जिनियरलाई कारवाही गर्नुपर्छ कि त्यो सुपरभाइजरमा त इन्जिनियर हुन्छ नि, ठेकेदार त ठग्नै खोज्छ नि, तर इन्जिनियर कपेबल नभएर त पुल धसेको नि।
समितिका सदस्यहरूले कर्मचारी समायोजन सम्बन्धमा सरकारका काम कारबाहीप्रति असन्तुष्टि जनाएका थिए।
भूकम्पपछिको पुनर्निर्माणको गतिलाई तीव्रता दिन संसदीय विकास समितिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई दबाव दिएको छ। प्राधिकरणको काम कारबाही सुस्त र चित्त बुझ्दो नभएको भन्दै समितिले सरकारको नीति नै परिवर्तन गरेर अघि बढ्न सुझाव दिएको हो।
संघीय संसदको विकास तथा प्रविधि समिति बैठकले सरकारको झन्झटिलो नीतिका कारण भूकम्पपछिको पुनर्निर्माणले गति लिन नसकेको निष्कर्ष निकालेको छ। बैठकमा प्रस्तुत पुनर्निर्माण प्रगति प्रतिवेदनका आधारमा पुनर्निर्माण कार्यविधि नै झन्झटिलो भएको सांसदहरूले टिप्पणी गरेका थिए।
अनि अझै पनि पुनर्निर्माण चाहिँ यो के अरे निजी भवनहरू चाहिँ धेरैको बाँकी छ। अब हुन त यहाँ प्रगति विवरण अलिअलि देखाउनु भएको छ, धेरैको बाँकी छन्। त्यसले यसलाई अलिक छिटो छरितो चाहिँ गर्दा अलि राम्रो होला भन्ने मलाई लाग्छ। म सुझाव दिन चाहन्छु।
भूकम्प पीडितलाई प्रदान गरिने भनिएको सहुलियत ऋण प्रक्रिया र पुनर्निर्माण नीति सहज बनाउनु पर्ने उनीहरूको धारणा छ।
भने अब सरकारले ऋण दिने भन्यो, सहुलियत दरमा ऋण दिने 2%मा। अहिले जब कि ऋण दिने कुराहरूमा त्यहाँ ब्याङ्कले के भन्छ, त्यहाँ सडक पुगेको छ कि छैन मूल्याङ्कन गर्न थाल्छ। अनि सडक अब पहाडको ठाउँमा सबै ठाउँ सडक पुग्न सक्छ, हामी तराईमै त सबै ठाउँ सडकै पुग्न सकेका छैन। भनेपछि त्यो त पहाडको ठाउँमा जहाँ कि के भन्दाखेरि मान्छे मात्रै हिँड्ने बाटो हुन्छ, त्यो ठाउँमा घर भत्किया छ, त्यस्तो ठाउँमा ब्याङ्कले हेर्ने कि नहेर्ने भन्ने प्रश्नहरू।
72 सालको भूकम्पपछि निजी आवास निर्माण 1 वर्षभित्र, सरकारी 3 वर्षभित्र र सम्पदा पुनर्निर्माण 5 वर्षभित्र सक्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको योजना थियो। तर 3 वर्ष बितिसक्दा पनि निजी आवास पुनर्निर्माण काम 43%, सरकारी 36% र सम्पदा 16% मात्रै सम्पन्न भएको छ।
निर्देश समितिको निर्णय अनुसार रानीपोखरी शान्तिपेटिका खुलामञ्च क्षेत्र, उपत्यकाभित्रका 7वटै विश्व सम्पदा क्षेत्र, नुवाकोट र गोर्खा दरबार क्षेत्र र दोलखा भीमसेन बजार क्षेत्रको बृहत्तर परियोजनाको तयारीको काम चाहिँ अगाडि बढेको अवस्था छ। हामी त्यसलाई चाहिँ बजेटको व्यवस्थापनका साथ काम अगाडि बढाइराखेका छौँ।
भूकम्पपछिको पुनर्निर्माणका लागि पञ्चवर्षीय पुनर्निर्माण तथा पुनर्स्थापना योजनाले 938 अर्ब रकम आवश्यक पर्ने आकलन गरेको थियो। हालसम्म संरचना पुनर्निर्माणमा 186 अर्ब रकम खर्च भइसकेको छ।
शहर केन्द्रित प्राविधिक शिक्षालाई ग्रामीण तहसम्म विस्तार गर्न सरकारले चालु आर्थिक वर्षमा थप 52 करोड रुपैयाँ अनुदान दिने भएको छ। अनुदान बढाएसँगै ग्रामीण क्षेत्रका 277 सामुदायिक विद्यालयमा चालु आर्थिक वर्षबाटै प्राविधिक शिक्षा सुरु हुने भएको हो।
सरकारले रोजगारी र शिक्षाबीच समन्वयात्मक सम्बन्ध स्थापित गराउनका लागि प्राविधिक शिक्षाको पहुँच बढाउन लागेको हो। विक्रमसम्म 2087 सम्ममा दिगो विकासको लक्ष्य हासिल गरी नेपाललाई मध्य आयाम भएको मुलुकको दाँजोमा पुर्याउन सरकारले सिपयुक्त एवं उत्पादनशील जनशक्ति विकास योजना लिएको छ। विगतमा सामान्य शिक्षा बढी हुँदा देशले खासै सफलता हासिल नगरेको हुँदा यस आर्थिक वर्षदेखि सबै प्रदेशमा एउटा प्राविधिक शिक्षालय खोल्ने लक्ष्य लिएको हो।
विगतमा हामीले बढी सामान्य शिक्षा दियौँ अनि प्राविधिक शिक्षा चाहिँ हामीले कम दियौँ, 10% पनि छैन। भनेपछि अब चाहिँ हामी सामान्य शिक्षाको महत्त्व आफ्नो ठाउँमा छँदैछ, अलिक बढी हामी रोजगारीसँग जोड्ने, उत्पादनसँग जोड्ने।
अबको शिक्षालाई रोजगारी तथा उत्पादनसँग जोड्नुपर्ने हुँदा प्राविधिक शिक्षाका विभिन्न विधालाई अझै थप गरिँदैछ, जसमा प्राकृतिक चिकित्सा र योग चिकित्सा थपिएको छ। सरकारले प्राविधिक शिक्षालय खोल्ने मात्रै नभएर दक्ष जनशक्ति प्रक्षेपण गर्ने एउटा समिति बनाएको छ।
यो बिचमा आयुर्वेद, जडीबुटी, प्राकृतिक चिकित्सा र योग थपिएको छ र अरू क्षेत्र पनि हामी अहिले खोज्दैछौँ। हामी चाहिँ अब सरकारले एउटा चाहिँ जनशक्ति प्रक्षेपण गर्ने एउटा समिति बनाएको छ अनि शिक्षा मन्त्रीको अध्यक्षतामा योजना आयोगको उपाध्यक्ष सह अध्यक्ष भएको निर्देशक समिति छ, अर्को विज्ञहरूको एउटा टोली छ। अब नेपाललाई चाहिएको के हो भन्ने कुरा र कुन कुन क्षेत्रमा पठन पाठन गर्नुपर्छ भन्ने कुरा पनि त्यसले चाहिँ।
यस वर्ष सरकारले शिक्षाको लागि नीति, ऐन र संरचना बनाउने तयारी गरिरहेको छ। सरकारले अर्को वर्षदेखि जनताले परिवर्तनको अनुभूति हुने गरी काम गरेर देखाउने प्रतिबद्धता गरेको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, सिंहदरबार।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। भारतले बिहार राज्यमा मदिरा बेच्न प्रतिबन्ध लगाएपछि पूर्वी नेपालका सीमावर्ती बजारमा भारतीयहरूको भिड लाग्ने गरेको छ।
बिहारमा खुलेआम मदिरा पिउन नपाएपछि दैनिक सयौंको संख्यामा भारतीय नागरिक मदिरा सेवन गर्न नेपाल प्रवेश गर्ने गरेका छन्।
2016 अप्रिल 5 देखि भारतको बिहार सरकारले मदिराजन्य वस्तु बेचबिखन गर्न प्रतिबन्ध लगाएको छ। खुल्याम मदिरा सेवनमा कडाई गरेपछि भारतीय नागरिकहरू पूर्वी नेपालका सीमावर्ती बजारहरूमा मदिरा पिउन आउने गरेका छन्। ती बजारमा भारतीय नम्बर प्लेटका गाडीहरूको बाक्लो पार्किङ हुने गरेको छ। यस्तो भिड सुनसरीको कोशी ब्यारेज र आसपासका क्षेत्रहरूमा बढी देखिन्छ।
राति आएर उहाँ यी पारीका मान्छेहरू वारी आएर रक्सी खाने, रक्सी खाएर झैझगडा गर्ने, झैझगडा भएपछि धेरै नेगेटिभै नै रहेछ अहिले। यहाँको प्रशासनले उताबाट पारीबाट आएका मान्छेहरूलाई कमसेकम रक्सी जाँड खाँदा नि के गर्दैन, रोगसोग के लगाउँदैन। यसरी रोक लगाउन सक्यो भने पक्कै पनि आपराधिक क्रियाकलापकोमा के हदसम्म पनि कमी हुने थियो कि।
भारतीयहरू नेपाल आउने र दिउँसैदेखि साँझ परुन्जेल मदिरा पिएर होहल्ला गर्ने हुनाले भारतीय सीमा क्षेत्रमा विकृति बढेको स्थानीयको गुनासो छ। नेपाली भूमिमा प्रहरी प्रशासनकै अगाडि दिउँसै खुलेआम मदिरा सेवन गरे पनि भारतीयहरूलाई कारवाही गर्न कसैले चासो देखाएका छैनन्।
अनि बिहारबाट आएर बिहानै बेलुका यहाँ अब जडियाहरूले, भारतीय बिहारीहरूले यहाँ आएर रक्सी सेवन गर्ने, के अरे त्यो हिसाबले अब यहाँबाट इन्डिया जाँदाखेरि पनि बिहारको पुलिसहरूले, एसएसबीहरूले उनीहरूलाई चेक जाँच गर्ने गर्छन् र त्यही अवस्थामा यिनीहरू बिहानै आएर रक्सी खाने गर्ने, यहाँ अब चहलपहल बढी देखिएको छ बिहारीहरूको।
मदिरा सेवन गर्ने भारतीयहरूको सीमावर्ती बजारमा भिड बढ्न थालेपछि सुरक्षा चुनौती पनि थपिएको छ। दिउँसैदेखि मदिरा सेवन गरेर झैझगडा भए पनि सुरक्षा निकायले त्यसलाई कार्यान्वयन गर्न चासो देखाएको छैन। जनता समाचारका लागि दिनेश गजमेरको रिपोर्ट, सुनसरी।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
विदेशी नै युवाबाट स्वदेशमा रेमिट्यान्स त भित्रन्छ, तर अरू नै देशको राष्ट्रिय पुँजी वृद्धि हुन्छ। त्यसैले युवा विदेशीकोमा चिन्तित हुने पंक्ति निकै ठूलो छ। तर नेपालका केही यस्ता युवा छन् जसलाई विदेश गएकोमा कुनै पछुतो छैन, बरु स्वदेश फर्किएर अनुकरणीय बनेका छन्।
जापान बसेर काठमाडौँ छाउनीका अशोक शाहीले केही पैसा त कमाए नै, त्यो भन्दा महत्त्वपूर्ण सिप सिकेर स्वदेश फर्किएका छन्। 5 वर्षअघि स्वदेश फर्किएका शाही अहिले आफ्नो रोजाइको कामप्रति सन्तुष्ट मात्रै छैनन्, प्रेरणाको स्रोत नै बनेका छन्। नहुनु पनि कसरी, उनले उत्पादन गर्ने सिताके च्याउको माग नेपालका तारे होटलहरूमा मात्रै होइन, अन्तर्राष्ट्रिय बजारमा समेत उच्च छ।
यो कसरी हाम्रो किसानहरूलाई मसँग भएको यो ज्ञान उहाँलाई यो बुझाउँ र उहाँहरूले पनि फलाउन सक्नुहुन्छ, सबैजनाले फलाउन सक्नुहुन्छ। र अब यसको व्यापारिक हिसाबबाट यसको भ्यालु के छ त मार्केटमा, वर्ल्डमा तपाईँको 4000 5000 रुपियाँ किलो छ।
जापानिज भाषामा सीको अर्थ कटुसको रुख अनि केको अर्थ च्याउ हो, अर्थात् कटुसको रुखमा उत्पादन हुने च्याउ। शाही जापानमा यसैसँग सम्बन्धित काम गर्थे। एक दिन उनलाई लाग्यो यो व्यवसाय त नेपालमा पनि सम्भावना छ नभन्दै उनले नेपालमा आएर एभरेस्ट किनोको कम्पनी खोले र च्याउ उत्पादन गर्न थाले। शाहीले च्याउ उत्पादनको प्रणाली पनि जापानिज नै अपनाएका छन्।
म जापानमा पढेर 22 वर्ष बसेर यो अवेरनेस हाम्रो नेपाली दाजुभाइहरूले विदेशमा जानु पर्दैन, हामीले यहीँ काम गरेर खान सक्छौँ भनेर मसँग भएको ज्ञान मैले बाँडेर कि अब सुन कसरी फलाउने हो त। जसुकैलाई पनि घर चलाउनको लागि पैसाको आवश्यकता हुन्छ। मैले गरेको अनुभवमा नेपालमा यसमा धेरै ठुलो यसको बाटो देखेको छु एउटा इन्कम सोर्सको लागि।
नेपाली बजारमा अरू च्याउको मूल्य सरदर 100-150 रुपैयाँ केजी हुँदा शाहीले उत्पादन गरेको च्याउको मूल्य प्रति केजी 1000 रुपैयाँसम्म छ। अनि सजिलो त यो च्याउ एकपटक रोपेपछि मुढा नकुहिएसम्म अर्थात् 4-5 वर्षसम्म उत्पादन भइरहन्छ। शाहीले वर्षेनी लगभग 50 लाखसम्म आम्दानी गरेका छन्। शाहीले उत्पादन गर्ने अर्गानिक च्याउ आम्दानीको दृष्टिले मात्रै होइन, स्वास्थ्यका लागि समेत उत्तिकै महत्त्वपूर्ण छ। शाही व्यक्तिगत उत्पादनमा मात्रै सीमित छैनन्, अरूलाई पनि सिकाइरहेका छन् सिताके च्याउ उत्पादन गर्न। उनको विश्वास छ नेपालमा सिताके च्याउ उत्पादनको राम्रो सम्भावना छ र अन्तर्राष्ट्रिय बजार नेपालको उत्पादन कुरिरहेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द आमात्यको साथमा सुबिना केसी, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल र फ्रेन्ड्स क्लब बीचको खेल 3-3 गोलको बराबरीमा सकिएको छ।
बराबरीपछि दुवै क्लबले अङ्क तालिकामा खाता खोलेका छन्। सातो बाटोमा रहेको एन्फा मैदानमा भएको खेलमा फ्रेन्ड्सले सुरुमा एक गोल गर्यो। 26औं मिनेटमा फ्रेन्ड्सका लागि विकास लामाले गोल गरे, तर पहिलो हाफको इन्जुरी समयमा जावलाखेलले बराबरी गोल गर्न सफल भयो। उसका लागि अर्जुन सिंहले एक गोल गरे। पहिलो हाफ 1-1 गोलको बराबरी भएको खेलको दोस्रो हाफमा जावलाखेलले अरू दुई गोल गर्यो। 47औं मिनेटमा विदेशी खेलाडी फोडे फाफानाले गोल गर्दै जावलाखेललाई 2-1 अवस्थामा पुर्याए। त्यसपछि 52औं मिनेटमा सुमन डङ्गोलले गोल गरेपछि जावलाखेलले 3-1 अग्रता लियो। तर 68औं मिनेटमा फोफानाले व्यक्तिगत दोस्रो गोल गर्दा फ्रेन्ड्सले अन्तत 3-2 खेल झार्यो। तर 82औं मिनेटमा फेरि जावलाखेलले अर्को गोल गर्यो। उसका लागि धीरज श्रेष्ठले गोल गर्दा खेल 3-3 अवस्थामा पुग्यो। लगातार 3 खेलमा हार बेहोरेका जावलाखेल र फ्रेन्ड्सले चौथो खेलमा 1-1 अङ्क जोड्न सफल भए। दुवैको 4 खेलबाट समान 1-1 अङ्क भएको छ। यस्तै आजै भएको पहिलो खेलमा हिमालयन शेर्पा क्लबले मसिन्द्र क्लबलाई 2-0 गोलान्तरले पराजित गर्यो। मसिन्द्रलाई हराउँदा उसले तेस्रो जित निकाल्न सफल भयो। हिमालयन शेर्पाको जितमा कर्णल लिम्बू र आशिष गुरुङले 1-1 गोल गरे। मसिन्द्र विरुद्ध हिमालयन शेर्पाले दुवै हाफमा 1-1 गोल गरेको थियो। जितसँगै हिमालयन शेर्पाले 4 खेलबाट 10 अङ्क जोडेको छ। हिमालयन शेर्पा लिगको तेस्रो स्थानमा उक्लिएको छ। मात्र 2 अङ्क जोडेको मछिन्द्र तालिकाको 11औं स्थानमा छ।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाली कंग्रेसका जिल्ला सभापतिको दुई दिने भेला आजबाट ककनीमा सुरु भएको छ। प्रस्तावित विधान मस्यौदामाथि छलफल गर्न कंग्रेसका जिल्ला सभापति नुवाकोटको ककनीमा भेला भएका हुन्। महामन्त्री पूर्ण बहादुर खड्काको संयोजकत्वमा रहेको विधान मस्यौदा समितिले केन्द्रीय समितिमा गत आइतबार बुझाएको विधान मस्यौदामाथि छलफल गर्न भेला आयोजना गरिएको नेपाली कंग्रेस नुवाकोटले जनाएको छ। जिल्ला सभापतिकै पहलमा भएको यो भेलामा कंग्रेसका केन्द्रीय नेताहरू भने सहभागी छैनन्। संघीय संसदको हिउँदे अधिवेशन पुस पहिलो हप्ताबाट सुरु हुने भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संघीय संसदको हिउँदे अधिवेशन पुस पहिलो साताबाट सुरु हुने जानकारी दिनुभएको हो। अध्यक्ष तिमिल्सिनाले नेपाली कंग्रेसको महासमिति बैठक पनि परेकाले पुसको पहिलो हप्ता अघि संसदको हिउँदे अधिवेशन बोलाउन सकिने अवस्था नरहेको पनि स्पष्ट पार्नुभयो। संसदको हिउँदे अधिवेशनमा संविधानसँग बाजिएका सबै कानून संशोधन गर्ने सरकारको तयारी छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले वाइडबडी विमान खरिदमा अनियमितता गर्नेमाथि कारवाही गर्ने चेतावनी दिनुभएको छ। मन्त्री अधिकारीले विमान खरिद प्रकरणको गम्भीरतापूर्वक छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन आग्रह गर्नुभयो। मन्त्री अधिकारीले नेपाल एयरलाइन्सलाई कमजोर बनाउने नियतले छानबिन नगर्न आग्रह समेत गर्नुभएको छ। मन्त्री अधिकारीले विमान खरिद प्रक्रियामा आफ्नो संलग्नता नरहेको दोहोर्याउँदै गलत गर्नेमाथि कडा कारवाही गर्न मन्त्रालय तयार रहेको पनि स्पष्ट पार्नुभयो। शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल र फ्रेन्ड्स क्लब बीचको खेल 3-3 गोलको बराबरीमा सकिएको छ। शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल र फ्रेन्ड्स क्लब बीचको खेल 3-3 गोलको बराबरीमा सकिएको हो। बराबरीपछि दुवै क्लबले अङ्क तालिकामा खाता खोलेका छन्। यस्तै आजै भएको अर्को खेलमा हिमालयन शेर्पा क्लबले मछिन्द्र क्लबलाई 2-0 गोल अन्तरले हराएर तेस्रो जित हात पारेको छ। हिमालयन शेर्पाको जितमा कर्ण लिम्बू र आशिष गुरुङले 1-1 गोल गरे। जितसँगै हिमालयन शेर्पा 4 खेलबाट 10 अङ्क जोड्दै तेस्रो स्थानमा उक्लिएको छ। उत्तर र दक्षिण कोरियाले देशको सीमा क्षेत्रमा रहेको रेलमार्गको संयुक्त रूपमा निरीक्षण गर्न सहमति जनाएका छन्। रेलमार्गको निरीक्षण आगामी नोभेम्बर 30बाट गर्ने सहमति भएको दक्षिण कोरियाको एकीकरण मन्त्रालयले जानकारी दिएको छ। आगामी शुक्रबारबाट सुरु हुने यो सीमा क्षेत्र रेलमार्गको निरीक्षण 18 दिनसम्म हुने जनाइएको छ।
यी दुई देशको सीमा क्षेत्रमा रहेको यस रेलमार्गको यसरी संयुक्त रूपमा निरीक्षण सुरु भएको 1953मा दुई कोरियाको विभाजनपछिकै पहिलो पटक हो।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रम युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।